Otish.com. Learn anywhere, anytime.
सम्पूर्ण साथीलाई हार्दिक स्वागत छ है आजको नयाँ अङ्कमा। हामी जोडिसकेका छौँ। आज म तपाईँहरूलाई केही नयाँ विषयहरूमा शिक्षण विधि, प्रविधि र शैक्षिक सामग्रीसँग सम्बन्धित विषयहरू, केही नयाँ विषयहरूमा चर्चा गर्नेछु साथीहरू। आजको यो नयाँ कक्षामा यहाँलाई हार्दिक स्वागत छ। र अब ढिला नगरिकन मैले तपाईँहरूलाई शिक्षण विधि, प्रविधि र शैक्षिक सामग्रीसँग जोडिएर केही प्रश्नहरू गर्नेछु। मैले विगत केही दिनदेखि यो विषयमा तपाईँहरूलाई प्रश्न गरिरहेको छु, प्रश्न छलफल गरिरहेको छु। एकदमै उत्साहजनक तरिकाले साथीहरू उपस्थित भइरहनु भएको छ। ओटिस ई लर्निङ प्लेटफर्म माध्यम हो। तपाईँहरूलाई हरेक दिन यसै समयमा साँझ हामी जोडिएका छौँ। र आज म तपाईँहरूलाई विशेष त यो अहिले स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ होइन, एउटा व्यक्तिमा बहुबौद्धिकता हुन्छ होइन, व्यक्तिहरूमा एकै प्रकारको बहुबौद्धिकता, एकै प्रकारको बौद्धिकता रहँदैन होइन। त्यस कारणले गर्दा व्यक्तिगत विभिन्नताको आधारमा व्यक्तिमा हुने बहुबौद्धिकता यति प्रकारका हुन्छन् भनेर 8वटा बहुबौद्धिकता प्रस्तुत गर्ने व्यक्ति चाहिँ हवार्ड गार्डनर हुन्। यहाँ गार्डनरको बहुबौद्धिकता सुरुमा तपाईँहरूलाई म देखाउँदैछु इन्फर्मेसन स्लाइडको रूपमा है त। ल ठिक छ, च्याट डिसेबल छ भन्ने कुरा आएको छ, च्याट चाहिँ खोलिदिनु पर्यो है त होसमा साथीले। आवाज क्लियर छैन भन्नुभएको छ, आवाज क्लियर त हुनुपर्ने हो, आवाज क्लियर होला है। के छ, आवाज क्लियर छैन? ल सुन्दै जानुहोस्। गार्डनरको बहुबौद्धिकतासँग सम्बन्धित प्रकारहरूमा 8 प्रकार हुन्। सबैभन्दा पहिला भाषिक बुद्धिमत्ता। भाषिक बुद्धिमत्ता भनेको भाषासँग सम्बन्धित भयो, लेखन, वाचन, सञ्चार गर्ने सक्ने क्षमता, यस्तो खालको विशेष क्षमता छ भने त्यो भाषिक बुद्धिमत्तामा गनियो। तार्किक गणितीय बुद्धिमत्ता, logical mathematics intelligence, mathematical intelligence भनेको गणितीय समस्या समाधान गर्न सक्ने, तर्क गर्न सक्ने होइन, जुक्ति लगाउन सक्ने, यस्तो भनेको चाहिँ तपाईँको लोजिकल होइन, म्याथमेटिकल लोजिकल हो भन्ने बुझ्नु पर्यो। अनि स्थानिक बुद्धिमत्ता है, स्पाचियल इन्टेलिजेन्स, स्थानिक बुद्धिमत्ता भनेको के त? चित्र, स्थान, आकार र दिशाको आधारमा बुझ्ने क्षमता। चित्र होइन, चित्रलाई मिलाउने कुरा होइन, स्थान, आकार, प्रकारलाई चाहिँ र दिशाको अवधारणा बुझ्ने, त्यही अनुसार चाहिँ व्यवहार गर्न सक्ने, त्यही निर्देशन अनुसार काम गर्न सक्ने, त्यस्तो खालको बुद्धिमत्ता अथवा बौद्धिकता भनेको स्थानिक अथवा स्पेसियल इन्टेलिजेन्स हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। तेस्रोमा हेर्नुहोस् है, यसको 8वटा प्रकारहरू म यहाँ तपाईँहरूलाई देखाउँदैछु। त्यसपछि तेस्रो भयो। चौथो हेर्नुहोस्, शारीरिक काइनेटिक बुद्धिमत्ता होइन, यो शारीरिक चाल सम्बन्धी बुद्धिमत्ता हो। शारीरिक गतिविधि, मांसपेशी नियन्त्रण, हाउभाउ है, प्रदर्शनी गर्ने जस्ता कुराहरू चाहिँ के हो त? यो शारीरिक काइनेटिक बुद्धिमत्ता हो। शारीरिक चाल सम्बन्धी बुद्धिमत्ता, शारीरिक गतिविधि होइन, मांसपेशी नियन्त्रण होइन, शारीरिक सङ्गठन होइन, तपाईँको विभिन्न खालका खेलहरू खेल्ने कुरा हो कि होइन, योगा गर्ने कुरा होइन, विभिन्न खालका शारीरिक गतिविधिहरू गर्ने कुरा। यो 4 नम्बर। 5 नम्बरमा सङ्गीतात्मक बुद्धिमत्ता, म्युजिकल इन्टेलिजेन्स भनेको सङ्गीत, ताल, सुर र ध्वनि बुझ्ने क्षमता हो। यो शब्दबाटै क्लियर छ। 6 र 7 हेर्नु, अन्तर्व्यक्तिगत बुद्धिमत्ता भनेको इन्टरपर्सनल र आत्मबोध इन्ट्रापर्सनल भन्ने छ। यो हाम्रो सफ्ट स्किलभित्र पनि छ होइन, व्यवहार कुशल सिपमा पनि कुराहरू हामी हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी बुझ्नु पर्यो साथीहरू है। अब के त भन्दा अन्तर्व्यक्तिगत बुद्धिमत्ता, इन्टरपर्सनल इन्टेलिजेन्स र तपाईँको इन्ट्रापर्सनल इन्टेलिजेन्स भनेको के त भन्दाखेरि अरूको भावना मनोविज्ञान बुझ्ने, राम्रो सम्बन्ध बनाउने क्षमता चाहिँ इन्टरपर्सनल भयो, व्यक्ति व्यक्ति बिचमा हुने भयो, हो कि होइन? सञ्चार गर्ने होइन, सहकार्य गर्ने, अरूको भावना बुझ्ने, मनोविज्ञान बुझ्ने जस्ता कुरा चाहिँ के भयो? इन्टरपर्सनल भयो है। अब इन्ट्रापर्सनल भनेको के त भन्दा व्यक्तिभित्र भयो होइन, आत्मबोध होइन, अनि आफ्नो भावना बुझ्ने कुरा, आफूलाई बुझ्ने कुरा के होइन, मनोविज्ञान र उद्देश्य बुझ्ने क्षमता आफ्नो। अनि अर्को प्राकृतिक बुद्धिमत्ता छ अन्तिममा, नेचुरलिस्ट इन्टेलिजेन्स भनेको प्रकृति, जीव जन्तु र प्राकृतिक वस्तुहरू बुझ्ने क्षमता। यो 8 प्रकारको बुद्धिमत्ता हवार्ड गार्डनरको हो साथीहरू है। यो मेन च्याटमा देखिने गराउनु पर्यो साथीहरू। होस्टमा को हुनुहुन्छ? सुनिरहनु भएको छ? आवाज कस्तो छ साथीहरूले? आवाज ठिक छैन भन्नुहुन्छ। आवाज सानो भयो कि कट आयो कि के भयो? शिक्षण विधि, प्रविधि र शैक्षिक सामग्रीसँग सम्बन्धित प्रश्न उत्तर हो। आवाज कटकट छ, आवाज कटकट छ भने त गाह्रो छ त हो। आवाज कम भयो भने त साउन्ड सानो छ हो, साउन्ड सानो छ भने यसरी बोल्छु। मेन च्याटमा देखिने हुनु पर्यो। होस्टमा को हुनुहुन्छ साथी? सुनिरहनु भएको छ?
हजुर सर, होइन राम्रै आइरहेछ सर साउन्ड।
च्याट चाहिँ मेन च्याटमा देखिने बनाउनु त, पर्सनल आइरह है।
हस् सर, भइसक्यो।
ओके, यो दुईटा कुराहरू बुझ्नु। अनि यो 8 प्रकारको बुद्धिमत्ता अथवा बौद्धिकता पत्ता लगाउने हवार्ड गार्डनर हुन् भने एउटा प्रकार थप्ने चाहिँ तपाईँको डोनाल्ड जोहार भन्ने व्यक्ति हुन् है। एउटा थप बुद्धिमत्ता थप्ने, उसले चाहिँ आध्यात्मिक बौद्धिकता भन्ने चाहिँ थपेको छ डोनाल्ड जोहारले है। आध्यात्मिक बौद्धिकता भन्ने चाहिँ थपेको छ। आवाज साह्रै सानो भयो, के भयो? नजिकै के भन्छ यो मिलाउँदै जाउँला है साथी, सुनिन्छ न। ल, 8 प्रकारको बौद्धिकता तपाईँको कसले हेर्नु त, हवार्ड गार्डनर। र एउटा नयाँ बौद्धिकता थप्ने भनेको चाहिँ डोनाल्ड जोहार हो। डोनाल्ड जोहारले चाहिँ तपाईँको थपेको बौद्धिकता के हो त? आध्यात्मिक बौद्धिकता, स्पिरिचुअल है, स्पिरिचुअल इन्टेलिजेन्स चाहिँ थपेको छ। अहिले क्लियर आयो साउन्ड पक्कै पनि है। ल, अब मैले अर्को कन्सेप्ट तपाईँहरूलाई बुझाउन खोज्दैछु, अनि हामी अब्जेक्टिभ क्वेसनमा जाउँला है त। मैले यहाँ चाहिँ अलि नजिकै फेन लगाएको थिएँ, त्यसैको डिस्टर्ब हो क्या, टेबल फेन लगाएको थिएँ, त्यही भएर डिस्टर्ब हो। ल, एबिसी मोडेल भन्ने तपाईँहरूले सुन्नु भएको छ, सिकाइको एबिसी मोडेल हो। एन्टिसिपेसन, बिल्डिङ नलेज र कन्सोलिडेसन, यो तिनवटा कुरा हुन्छ यसमा होइन। यो लेसन प्लान गराउँदाखेरि पनि यो ढाँचाबाट बनाउने गरेको छ, हिजो आज पाइन्छ। अब यो एबिसी टेक्निक भनेको कहिलेकाहीँ प्रश्न गरिरहेको देखिन्छ, एबिसी टेक्निकबाट एबिसी मोडेल पनि भन्ने गरिन्छ, टिचिङको एबिसी मोडेल। एकचोटि फेरि अघिको भन्नुभएको रहेछ। ल, अघिको त यही हो है। यो हवार्ड गार्डनरको 8 प्रकारको बुद्धिमत्ता, बहुबौद्धिकता पत्ता लगाउने व्यक्ति हवार्ड गार्डनर हुन्। उनले 8 प्रकारको बहुबौद्धिकता पत्ता लगाए। एउटा भाषिक बुद्धिमत्ता हो, अर्को तार्किक गणितीय बुद्धिमत्ता हो, तेस्रो स्थानिक बुद्धिमत्ता हो, चौथो शारीरिक चाल सम्बन्धी शारीरिक काइनेटिक बुद्धिमत्ता हो, पाँचौँ सङ्गीतात्मक बुद्धिमत्ता हो, छैटौँ अन्तर्व्यक्तिगत बुद्धिमत्ता हो, सातौँ आत्मबोध हो र आठौँ प्राकृतिक बुद्धिमत्ता हो होइन। यति चाहिँ। ल, यसमा चाहिँ इन्टरपर्सनल र इन्ट्रापर्सनल भन्ने छ, अलिकति फरक भनेको त्यही हो, तपाईँले बुझिरहनु भएको छ। इन्टरपर्सनल भनेको अन्तर्व्यक्तिगत भयो, व्यक्ति व्यक्ति बिच भयो होइन, अरूको भावना बुझ्ने, आपसमा चाहिँ अन्तर्क्रिया गर्ने, सहकार्य गर्ने, छलफल गर्ने भन्ने कुरा यसमा भयो होइन। भने अर्को चाहिँ यो अन्तर्वैयक्तिक र वैयक्तिक पनि भन्छ यसलाई है, अन्तवैयक्तिक अथवा वैयक्तिक पनि मात्रै पनि भन्छ। त्यो भनेको व्यक्तिभित्र हुने हो क्या, त्यसलाई अङ्ग्रेजीमा इन्ट्रापर्सनल भन्छ होइन। त्यो भनेको आफूभित्र हुने कुरा हो, आफ्नो भावना, आफ्नो होइन, आफूभित्रको चाहिँ आत्मा, आफूलाई बुझ्ने कुरा, आफ्नो मनोविज्ञान बुझ्ने कुरा होइन, त्यस्तो कुरा चाहिँ के हो त आत्मबोधमा पर्छ। र प्राकृतिक बुद्धिमत्ता अरू त शब्दबाटै क्लियर छ है। प्राकृतिक बुद्धिमत्ता, सङ्गीतात्मक बुद्धिमत्ता, शारीरिक काइनेटिक बुद्धिमत्ता होइन, यिनीहरू शब्दबाटै क्लियर छ। यो 8 प्रकारको हवार्ड गार्डनरको हो भन्ने बुझ्नुहोस्। एउटा चाहिँ डोनाल्ड जोहारले थपेको चाहिँ बुद्धिमत्ता चाहिँ एउटा प्लस गरेर 9वटा बहुबौद्धिकता एकदम चर्चित छन्। त्यो 9 नम्बरमा भनेर डोनाल्ड जोहारले एउटा थपेको के हो त भन्नुहुन्छ भन्दा त्यो आध्यात्मिक बुद्धिमत्ता हो होइन, आध्यात्मिक स्पिरिचुअल। त्यो भनेको चाहिँ के त तपाईँको आध्यात्मिक के होइन, सत्यम शिवम सुन्दरम आदर्शवाद जस्तो, जीवन के हो, सत्य के हो, अस्तित्व के हो, हाम्रो अस्तित्व के छ भन्ने, मानवीय अस्तित्व के हो भन्ने टाइपको क्षमता व्यक्तिमा हुनु, त्यस्तो खोजी गर्ने क्षमता व्यक्तिमा हुनु भनेको चाहिँ आध्यात्मिक बुद्धिमत्ता हो। त्यो डोनाल्ड डोहारले थपेको बुद्धिमत्ता हो भन्ने कुरा बुझ्नुहोस्। अब म तपाईँहरूलाई एबिसी मोडेलको अलिकति कुरा गर्छु, त्यसपछि अनि हामी प्रश्न उत्तर छलफलतिर लागौँला। एबिसी टेक्निक मोडेल अथवा एबिसी टिचिङ मोडेल भनेको के त भन्दा यो एबाट एन्टिसिपेसन, बीबाट बिल्डिङ नलेज, सीबाट कन्सोलिडेसन हो भन्ने बुझ्नुहोस्। एन्टिसिपेसन भनेको पूर्वानुमान अथवा सक्रियता जगाउने चरण हो। यसको उद्देश्य के हो भन्दा विद्यार्थीलाई पाठ सुरु हुनु अघि सोच्न लगाउने, प्रियर नलेज अथवा प्रिरिक्विजिट नलेज अथवा चाहिँ पूर्व ज्ञानमा चाहिँ बच्चा कतिको छ, पूर्व ज्ञान जगाउने होइन, रुचि जिज्ञासा जगाउने, यस्तो काम चाहिँ पहिला हुन्छ। यो छोटो हुन्छ, छोटो टाइमको हुन्छ। विद्यार्थीहरूलाई सिकाइप्रति के गर्ने, उही भनौँ न तपाईँको थर्नडाइकको तयारीको नियममा यो आधारित हुन्छ होइन। बच्चालाई सिक्नको लागि तयारी बनाउने हो होइन, उसको पूर्वज्ञान जगाएर होइन, उसलाई सोच्न लगाएर, उसलाई विषयवस्तुमाथि प्रवेश गराएर रुचि जिज्ञासा जगाउने वातावरण तयार गर्ने काम चाहिँ एन्टिसिपेसनमा हुन्छ। एन्टिसिपेसन भनेको सक्रियता जगाउने चरण भनेर बुझ्नु पर्यो एबाट। अब यो एमा अरू के के गर्न सकिन्छ हेर्नुहोस् है। एमा एन्टिसिपेसनमा के के गरिन्छ, खुल्ला प्रश्न सोध्ने होइन, त्यसपछि गएर तपाईँको शीर्षक चित्र देखाएर अनुमान गर्न लगाउने होइन, ब्रेन स्टर्मिङ गराउने भनेको चाहिँ एकदम मानसिक रूपमा चाहिँ त्यो विषयवस्तुप्रति चाहिँ प्रश्न गरेर के गर्ने त उसलाई चाहिँ ब्रेन स्टर्मिङ गराउने। केडब्लुएल चार्टको नो र वान टु नो भर्न लगाउने। केडब्लुएल चार्ट भनेको तपाईँलाई थाहा छ, नो वा, केबाट नो, डब्लुबाट वान टु नो, एलबाट लर्न हो है। नो भनेको के थाहा छ है, वान टु नो भनेको सिक्न के चाहन्छौ, एलबाट लर्न, लास्टमा लर्न हुन्छ। भनेपछि तिमीलाई के थाहा छ र तिमी यसमा के सिक्न चाहन्छौ है, यो विषयमा तिमीलाई के के थाहा छ आज मैले पढाउने यो विषयमा, र तिमीले यो विषयमा के के सिक्न चाहन्छौ, त्यो चार्ट भराउने। त्यो गऱ्यो भने के हुन्छ, बच्चा विषयवस्तुमा प्रवेश गर्छ। त्यही हो कन्सोलिडेसन, के अरे सरी एन्टिसिपेसन भनेकै त्यही हो। यसमा चाहिँ छोटो भिडियो वस्तु र अनुभवको चर्चा गर्ने भन्यो। उदाहरणमा यहाँ आज हामी जलवायु परिवर्तनको बारे पढ्दैछौँ, जस्तै जलवायु परिवर्तनको बारेमा पढाउँदैछौँ भने के तपाईँलाई लाग्छ मौसम किन परिवर्तन हुँदैछ, मौसम भनेको के हो, मौसम कसरी परिवर्तन, यसरी चाहिँ परिवर्तन हुन्छ भनेर यस्ता खालका यस्ता टाइपका प्रश्नहरू गरेर जिज्ञासु बनाउन सकिन्छ। ल, यो एन्टिसिपेसन यो हो। अब बिल्डिङ नलेज भनेको मेन पार्ट भनेको बिल्डिङ नलेज बीको हुन्छ क्या है। त्यसमा ज्ञान निर्माण गर्ने चरण हो है। यसमा चाहिँ खास गरी हामीले पढाउने, शिक्षण सिकाइ अनुभव प्रदान गर्ने चरण चाहिँ यसमा पर्छ है त। ज्ञान निर्माण गर्ने चरण हो, नयाँ जानकारी प्रस्तुत गर्ने, अवधारणाहरू स्पष्ट गर्ने, सिधा शिक्षण गर्ने होइन, अन्तर्क्रिया चलाउने, अनि त्यसपछि बच्चाहरूमा चाहिँ सक्षमता के हो, कुन सक्षमता हासिल गराउन खोजेको हो त्यसमा आधारित भएर शिक्षण गर्ने होइन। कसरी गरिन्छ, पाठ पढ्ने, पढ्न लगाएर होइन, पढाएर, विधिबाट पढाएर होइन, विभिन्न खालका टेक्निकहरू प्रयोग गरेर अनि प्रविधि प्रयोग गरेर छलफल चलाएर होइन, लेख्न लगाएर, सुन्न लगाएर, हेर्न लगाएर यसरी चाहिँ हामी के गरिन्छ, बिल्डिङ नलेज गरिन्छ। र यो बिल्डिङ नलेजमा धेरै समय खर्च गरिन्छ है। एबिसी अन्तर्गत सबैभन्दा बढी समय खर्च गरिने केमा भन्यो भने यहाँहरू झुक्किनु भएन, केमा त बिल्डिङ नलेजमा। बिल्डिङ नलेजमा धेरै समय चाहिँ खर्च गरिन्छ। बिल्डिङ नलेज भनेको खास हामीले सिकाउने ठाउँ चाहिँ बिल्डिङ नलेज हो। यो बिल्डिङ नलेजलाई स्थापित गर्नको लागि अथवा बिल्डिङ नलेजलाई प्रभावकारी बनाउनकै लागि बीलाई एकदमै क्लियर गर्नको लागि नै ए र सी हो के, अर्थात् एन्टिसिपेसन र कन्सोलिडेसन भनेको बीलाई बलियो बनाउन हो। हामीले सिकाएको कुरा सिक्नको लागि बच्चा उत्सुक होस्, इच्छा जाहेर गरोस्, होइन, सिकाइमा सजिलै प्रवेश गरोस्, त्यसको लागि एन्टिसिपेसन हो। सिकाएको कुरा चिरस्थायी होस्, कति सिक्यो मापनीय होस्, अनि सिकाइ उपलब्धि हासिल भयो कि भएन भन्ने कुरा जानकारी होस् भन्नको लागि फेरि के हो, कन्सोलिडेसन हो। त्यस कारणले ए र सीले बीलाई नै स्ट्रङ गराइराखेको हुन्छ बिचमा भन्ने कुरा यहाँहरूलाई म भने। उदाहरणमा चाहिँ यो भइहाल्यो, पढ्ने कुरा भयो के, होइन। ल, अब कन्सोलिडेसन हेर्नु, समायोजन अथवा गहिरो बनाउने अथवा मूल्याङ्कन गर्ने, जेसुकै भनौँ, सुदृढीकरण पनि भन्छ यसलाई, कन्सोलिडेसन। यो भनेको सिकिएको ज्ञानलाई व्यवस्थित र समेट्ने, होइन, आत्मप्रतिबिम्ब भनेको रिफ्लेक्सन अथवा अनुप्रयोग गराउने, के जाने, कति जाने, यसको उपयोग कसरी गर्ने हो, होइन। यो ज्ञानलाई दीर्घकालीन र स्मृति बनाउनको लागि चाहिँ के हुन्छ, कन्सोलिडेसनको मुख्य उद्देश्य हुन्छ। कसरी भन्दा सारांश लेख्न लगाउने, केडब्लुएच चार्टको लर्नमा भाग गराउने, के सिक्यौ त भन्ने, होइन। लर्न नो र वान टु नो चाहिँ तपाईँको केमा हुन्छ, के अरे तपाईँको एन्टिसिपेसनमा हुन्छ। अनि लर्न चाहिँ केमा हुन्छ, लर्न कति सिक्यो भनेर हेर्ने कुरा चाहिँ कति सिक्यो कि सिकेन, लर्निङ चाहिँ बिल्डिङ नलेजमा हुने भयो। के अरे लर्न भनेको चाहिँ सिकाइ गरिसकेपछिको चरण भनेको चाहिँ केमा हुने भयो, कन्सोलिडेसनमा हुने भयो। परियोजना कार्य दिने है, विभिन्न खालका कामहरू दिने भयो, सहकर्मीलाई सिकाउने पियर टिचिङका कुराहरू भए, होइन, प्रश्न उत्तर र मूल्याङ्कन गर्ने कुरा चाहिँ कन्सोलिडेसनमा गर्न सकिन्छ। के सिक्नुभयो, होइन, तपाईँले के गर्नुहुन्छ भन्ने खालको प्रश्नहरू यसरी गर्ने। ल, यी दुईटा कन्सेप्ट तपाईँहरूले बुझ्नु होला। हवार्ड गार्डनरको बहुबौद्धिकता, डोनाल्ड डोहारको एउटा थप बुद्धिमत्ता, त्यसपछि अर्को तपाईँले एबिसी फर्मेटलाई चाहिँ एकदमै बुझ्नु होला। सुनिरहनु भएको छ है। ल, अब हामी प्रश्न उत्तर छलफलमा जाउँ। ल, ओके, पहिलो प्रश्न यहाँहरूले देखिसक्नु भएको छ, गार्डनरको बहुबौद्धिकता सिद्धान्त कति प्रकारका बुद्धिमत्ता प्रस्ताव गर्छन्? सिद्धान्तले 5, 8, 10, 12। अब यो बुझिसक्नुभयो होइन, गार्डनरको बहुबौद्धिकता क ख ग घ मा कुन पर्यो? हो, अप्सन ख, होइन त। 8 प्रकारको बुद्धिमत्ता हवार्ड गार्डनरले दिए र 9 प्रकार, 9 चाहिँ अथवा आध्यात्मिक बुद्धिमत्ता कसले दियो भन्दा डोनाल्ड डोहार। ओके, दोस्रो प्रश्न हेर्नु, निम्नमध्ये कुन गार्डनरको बहुबौद्धिकताको प्रकार होइन? भाषिक लिङ्ग्विस्टिक, ख तार्किक गणितीय लोजिकल म्याथमेटिकल, ग आध्यात्मिक स्पिरिचुअल इन्टेलिजेन्स, घ शारीरिक काइनेटिक बोडिली काइनेस्टिक। कुन चाहिँ होइन, which is not कसको? गार्डनरको। ल कमेन्ट गरौँ साथीहरू। हो, तपाईँले मिलाइरहनु भएको छ, के के साथीहरू झुकिनु भएको छ? स्पिरिचुअल भन्ने होइन, स्पिरिचुअल होइन है, स्थानिक चाहिँ हो है, फेरि स्थानिक चाहिँ हो, आध्यात्मिक होइन, स्थानिक हो। यहाँ झुक्किनु भएन तपाईँहरू, स्थानिक हो होइन, स्थानिक चाहिँ हो। स्थानिकलाई के भन्यो हेर्नु त, स्पाचियल फरक छ है। ल, स्पिरिचुअल हो कि यो आध्यात्मिक भनेको। ल, यो चाहिँ होइन, यो कसको हो त भन्दा जोहारको होइन। अब जाउँ तेस्रो, इन्टरपर्सनल इन्टेलिजेन्सको मुख्य विशेषता के हो? इन्टरपर्सनल आफ्नो भावना बुझ्ने क्षमता, अरू मानिसहरूसँग राम्रो सम्बन्ध राख्ने र उनीहरूको भावना बुझ्न सक्ने क्षमता, गणितीय समस्या हल गर्ने क्षमता, उदाहरणसहित तर्क गर्ने क्षमता। क ख ग घ। इन्टरपर्सनल, इन्ट्रापर्सनल होइन है सोधेको चाहिँ, इन्टरपर्सनल, इन्टरपर्सनल बहुबौद्धिकता intelligence, interpersonal intelligence, interpersonal intelligence। अरू मानिससँग राम्रो सम्बन्ध राख्ने हो, यो चाहिँ अप्सन ख हो साथीहरू। इन्टर भन्दा इन्टर भनेको व्यक्ति व्यक्ति बिचको भइहाल्यो कि यो चाहिँ अन्तर्वैयक्तिक पनि भन्छ, अन्तर्वैयक्तिक पनि भन्यो। यस्तो बौद्धिकता भएको मान्छे चाहिँ अरू मानिसहरूसँग राम्रो सम्बन्ध राख्ने, उनीहरूको भावना बुझ्ने होइन, त्यस्तो प्रकारको हुन्छन् है। चौथो हेर्नु, इन्ट्रापर्सनलको सोधे फेरि। इन्ट्रापर्सनल इन्टेलिजेन्सको अर्थ के होला? आफ्नो आत्मबोध, भावना र लक्ष्य बुझ्ने क्षमता, समूहमा काम गर्न सक्ने क्षमता, नयाँ भाषा सिक्ने क्षमता, शारीरिक कौशलहरू विकास गर्ने क्षमता। ल हो, यो भनेको चाहिँ इन्टरपर्सनल भनेको, इन्ट्रापर्सनल भनेपछि आफ्नो आत्मबोध, भावना, लक्ष्य बुझ्ने क्षमता, आफ्नो कुरा भयो नि त, वैयक्तिक भयो क्या यो भनेको, वैयक्तिक व्यक्तिभित्र हुने कुरा भयो होइन। व्यक्ति व्यक्ति बिचमा हुने कुरा र व्यक्तिभित्र हुने कुरालाई हामीले बुझ्नु पर्यो, इन्टरपर्सनल र इन्ट्रापर्सनल है। यो यसमा क्लियर हुनु होला साथीहरू। अर्को जाउँ, विद्यार्थीलाई बहुबौद्धिकताको सिद्धान्त अनुसार पढाउनाले के फाइदा हुन्छ? हेर्नु त, विद्यार्थीहरूलाई बहुबौद्धिकताको सिद्धान्त अनुसार पढाउनाले के फाइदा हुन्छ? क, सबै विद्यार्थीहरूलाई एउटै तरिकाले पढाउन सकिन्छ। हेर्नु त, परीक्षामा विद्यार्थीलाई सजिलै पास गराउनको लागि सकिन्छ। ग, पढाइ कम गर्दै अन्तर्क्रिया गर्न मद्दत हुन्छ। घ, विद्यार्थीका व्यक्तिगत क्षमता अनुसार सिकाइ योजना बनाउन मद्दत गर्ने। ल, के हुन्छ त यसको फाइदा के हो भन्ने हेर्नु त। हो, ओके, यसको अप्सन घ भइहाल्यो, यहाँले मिलाइरहनु भएको छ है, ठिक छ, अप्सन घमा छ यसको एन्सर सही। अर्को हेरौँ प्रश्न नम्बर 6, निम्नमध्ये कुन बुद्धिमत्ता विद्यालय शिक्षामा प्राप्त गर्नलाई कम महत्त्व दिन्छ? भाषिक, तार्किक, गणितीय, शारीरिक, काइनेटिक, प्राकृतिक। कुन चाहिँ अलिक कम महत्त्वमा पर्छ होला? हेर्नु त। ओके साथीहरू, गार्डनरको बहुबौद्धिकता सिद्धान्तको आधारमा शिक्षकले के गर्नुपर्छ? भाषिक र गणितीय गतिविधि सञ्चालन गर्नुपर्छ। विद्यार्थीका सबै प्रकारका बुद्धिमत्तालाई पहिचान गरी शिक्षण विधि विकास गर्नुपर्दछ। आधुनिक शिक्षण विधि अपनाउनु पर्दछ। सबै विद्यार्थीलाई समान किसिमले सिकाइ दिनुपर्दछ। यसमा चाहिँ यहाँले भन्नुभएको छ ठिकै छ है, अप्सन बी नै भन्नुभएको छ साथीले, अप्सन बी नै हो। अप्सन बी भनेको अप्सन ख नै हो है। अघिल्लो प्रश्न पनि यो प्राकृतिक बुद्धिमत्ता र बौद्धिकतालाई कम महत्त्व दिन्छ विद्यालय शिक्षामा, जति महत्त्व तार्किक र भाषिक त एकदमै महत्त्व भइहाल्यो, शारीरिक काइनेटिकलाई केही महत्त्व दिइन्छ, तर प्राकृतिक बुद्धिमत्तालाई त्योभन्दा पनि कम महत्त्व अथवा महत्त्व दिइन्न, स्थान पाउँदैन विद्यालय शिक्षामा भन्न खोजेको है। बुद्धिमत्ता त हो तर स्थान कम पाउँछ भने हो। अब यसमा ठिक छ 7 नम्बरको। 8औं नम्बरको हेर्नु, ब्लेन्डेड। अब यो बुद्धिमत्तामा यति यति कुरा गरेँ है मैले, बुझ्नुभयो? 7वटा प्रश्न जति तपाईँलाई बुद्धिमत्ताका भए। ब्लेन्डेड लर्निङ मोडेलले के मिश्रण गर्छ? अब यो पहिले नै तपाईँहरूले बुझ्नु भएको थियो, आज एकचोटि चेक गरौँ। मूल्याङ्कन र परीक्षण, पठन र लेखन, अनुशासन र समय, भौतिक कक्षा र अनलाइन सिकाइ। ब्लेन्डेड लर्निङ मोडेलले के मिश्रण गर्छ? क मूल्याङ्कन र परीक्षण, ख पठन र लेखन, ग अनुशासन र समय, घ भौतिक कक्षा र अनलाइन सिकाइ। यो त तपाईँहरूले मिलाइहाल्नुहुन्छ भन्नेमा म छु है। हो, यहाँले मिलाइरहनु भएको छ। अप्सन डी, भौतिक कक्षा र अनलाइन सिकाइको सम्मिश्रण भनेको ब्लेन्डेड लर्निङ हो। यहाँले बुझिरहनु भएको छ। प्रश्न नम्बर 9 हेर्नु, फ्लिप क्लासरुम मोडलको विशेषता के हो? फ्लिप्ड है। क, विद्यार्थीले कक्षामा मात्र सिक्छन्। ख, विद्यार्थीले के अरे शिक्षकले मात्र बोल्ने अधिकार हुन्छ। ग, विद्यार्थीले घरमै पाठ सिक्छन्, कक्षामा अभ्यास गर्छन्। घ, कुनै कक्षा गतिविधि हुँदैन, अर्थात् सबै घरमा गर्छन् भन्न खोजेको हो। फ्लिप क्लासरुम हेर्नु त, तपाईँले अनुमान गर्न सक्नुहुन्छ यो सजिलैसँग यहाँहरूको बुझाइको आधारमै। हो, फ्लिप क्लासरुम भनेको विद्यार्थीले घरमै पाठ सिक्छन्, कक्षामा आएर अभ्यास गर्छन्। शिक्षकले अप्सन घ के अरे अप्सन ग भयो होइन, अप्सन सी भनिरहनु भएको छ। ठिक छ, मिलाउनु भयो। प्रश्न नम्बर 10 हेरौँ। समस्या समाधानमा आधारित सिकाइ, प्रब्लम बेस्ड लर्निङमा सिकाइ कुन आधारमा हुन्छ? क, तयार नोट अनुसार, ख, शिक्षकको व्याख्यान अनुसार, ग, वास्तविक समस्या पहिचान र समाधान मार्फत घ, मूल्याङ्कनको तयारीमा। समस्या समाधानमा आधारित सिकाइ, प्रब्लम बेस्ड लर्निङमा सिकाइ कुन आधारमा हुन्छ? ल, अप्सन ग, वास्तविक समस्या पहिचान र समाधान मार्फत। यो प्रश्नमै उत्तर छ होइन। ल ठिक छ साथीहरू, अप्सन ग मिल्यो। अब 11 नम्बर हेरौँ। गेम बेस्ड लर्निङको मुख्य उद्देश्य के हो? खेल विधिद्वारा सिकाइ गर्नुको उद्देश्य के हो भनेको है। गेम बेस्ड लर्निङ, खेल खेलाउनु मुख्य उद्देश्य, ख, खेलको नियम सिकाउनु मुख्य उद्देश्य, ग, खेललाई सिकाइसँग जोडेर संलग्नता र सिप विकास गराउने, घ, विद्यार्थीलाई नियन्त्रण गर्नु। गेम बेस्ड लर्निङको मुख्य उद्देश्य के हो? हो, अप्सन खेल खेलाउनु मात्रै होइन, खेल गेम बेस्ड लर्निङको उद्देश्य खेलको नियम सिकाउनुले पनि पुरा हुँदैन, नियम त सिकिहाल्छन्, खेल सिकाइसँग जोड्ने हो कि खेललाई सिकाइसँग जोड्ने र त्यसपछि सिपको विकास गर्ने भन्ने कुरा चाहिँ ओजनदार देखिन्छ। विद्यार्थीलाई नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ अलि फिक्का छ। अप्सन ग यहाँले मिलाउनु भएको छ है। 12, कोलाबोरेटिभ लर्निङ मोडेल विद्यार्थीलाई कसरी संलग्न हुन्छन् विद्यार्थीहरू? कोलाबोरेटिभ लर्निङ भनेको कसरी त्यसमा संलग्न हुन्छन्? क, एकल रूपमा पढेर सिक्ने, ख, शिक्षकको निर्देशन मात्र सुनेर सिक्ने, ग, समूहमा मिलेर सिक्ने र समाधान खोजेर सिक्ने, घ, अनलाइन कक्षामा सहभागी भएर सिक्ने। कोलाबोरेटिभ लर्निङ भने के? सहकार्यात्मक सिकाइ भन्ने यहाँले बुझ्न पर्यो है। सहकार्यात्मक सिकाइ हो भनेर यहाँहरूले त्यसलाई बुझ्नु पर्यो। सहकार्यात्मक, कोलाबोरेटिभ भन्ने बित्तिकै मिलेर सिक्ने, साथी साथी चाहिँ मिलेर सिक्ने, समूहमा सिक्ने भन्ने कुरा चाहिँ हुन्छ। त्यसमा चाहिँ अब प्रविधि प्रयोग गर्ने कि शिक्षकको कुरा सुन्ने कि अथवा आफै आफै पढ्ने कि भन्ने कुरा भन्दा नि सबभन्दा पहिला त्यो नेसेसरी कुरो के हो त? समूहमा मिलेर सिक्ने कुरा नै हो कोलाबोरेटिभ भनेको। अप्सन गमै यसको एन्सर छ, यहाँले मिलाइरहनु भएको छ। यसलाई चाहिँ बुझ्नु होला, यी शब्दहरू पनि ख्याल गर्नु है। Collaborative learning, game based learning होइन, problem based learning, flip classroom, यी कुराहरू, ब्लेन्डेड लर्निङ, यस्ता कुराहरू टर्महरू तपाईँहरूले याद गर्नु पर्यो साथीहरू है। त्यसपछि प्रश्न नम्बर 13 हेर्नु, इन्क्वायरी बेस्ड लर्निङको प्रमुख विशेषता के हो? इन्क्वायरी बेस्ड लर्निङ खोजमा आधारित है। क, शिक्षकको निर्देशन बिनाको सिकाइ, ख, विद्यार्थीले आफ्नै जिज्ञासाबाट सिकाइ, ग, परीक्षा परिणामकै आधारमा मात्र सिकाइ, घ, अनुमानमा आधारित सिकाइ। इन्क्वायरी बेस्ड लर्निङको प्रमुख विशेषता के हो है? यहाँ विशेषता अलिअलि अरू पनि मिल्छन्, तर धेरै मिल्ने चाहिँ के हो भने हो। ल हो, यहाँले मिलाइरहनु भएको छ। यसको शिक्षकको निर्देशन बिनाको सिकाइ, हुन त इन्क्वायरी बेसमा निर्देशन बिना नै हुन्छ है। अनि अनुमानमा आधारित हाइपोथेसिसका कुरा पनि हुन्छन्। अनि परीक्षा परिणामकै आधारमा मात्र सिकाइ, यो अलि मिल्दैन। ग चाहिँ अलि मिल्दैन, क र घ अलिअलि मिल्छ, तर धेरै मिल्ने चाहिँ अप्सन ख नै हो। आफ्नै जिज्ञासाबाट सिकाइ, इन्क्वायरी बेस, इन्क्वायरी, क्वाइरी गर्ने कुरा छ नि त। क्वाइरी गर्ने कुरा भनेपछि तपाईँको आफ्नै जिज्ञासाबाट सिक्ने कुरा चाहिँ प्रधान हुने भयो। 14, पर्सनलाइज लर्निङको अवधारणाले के सङ्केत गर्छ? पर्सनलाइज भनेको के? वैयक्तिक सिकाइ हो है। वैयक्तिक, व्यक्ति व्यक्तिलाई हामी सिकाउने भन्छौँ नि, व्यक्ति व्यक्ति इन्डिभिजुअल टिचिङ पनि भन्छौँ यसलाई, होइन? पर्सनलाइज लर्निङ, इन्डिभिजुअल टिचिङ अथवा तपाईँको चाहिँ उपचारात्मक शिक्षण, सुधारात्मक शिक्षण, यी कुराहरू लगभग लगभग अलमोस्ट सेम कुराहरू हुन् के। यसले के भन्छ? क, सबै विद्यार्थीलाई एउटै तरिकाले पढाउने। ख, विद्यार्थीको गति, रुचि र आवश्यकता अनुसार सिकाउने। ग, विद्यार्थी केन्द्रित विधि प्रयोग गरी सिकाउने। घ, पाठ्यक्रम खण्ड खण्ड बनाई सिकाउने। के होला साथीहरू, हेर्नु त, प्रश्न हो तपाईँहरूको लागि। बीज ओके भन्नुभएको छ धेरै साथीहरूले, होइन? अप्सन ख नै हो। विद्यार्थीको गति, रुचि र आवश्यकता अनुसार सिकाउने भनेको वैयक्तिक शिक्षण भनेको त यही नै हो है। पर्सनलाइज, विद्यार्थी केन्द्रित हो कि भने झुक्किनु होला, त्यो भन्दा त्यो भन्नु पर्यो। विद्यार्थी केन्द्रित ग्रुपमा पनि हुन्छ, समूहमा पनि विद्यार्थी केन्द्रित हुन्छ, सबैलाई मिल्ने गरी पढाउनलाई विद्यार्थी केन्द्रित विधि प्रयोग गर्न मिल्छ। तर पर्सनलाइज अथवा इन्डिभिजुअल अथवा तपाईँको वैयक्तिक शिक्षण भनेको व्यक्तिको रुचि, क्षमता, गति, स्तर, चाहना, आकाङ्क्षा, होइन, के के भन्ने त्यो अनुसार सिकाउने भन्नु पर्यो। सम्भव कति छ त्यो आफ्नो कुरा हो, तर त्यसको असली मर्म चाहिँ त्यो हो। ABC teaching model, anticipation, building knowledge, कन्सोलिडेसनमा anticipation चरणको मुख्य उद्देश्य के हो भनेर फेरि आइपुग्यो यो क्वेसन, हेर्नु त। क, विद्यार्थीलाई मूल्याङ्कन गर्नु। ख, विद्यार्थीलाई पाठको अन्त्य गर्नु। ग, विद्यार्थीलाई पूर्वज्ञानमा सक्रिय पार्नु र चासो बढाउनु। घ, प्रभावकारी शिक्षण गर्नु। यहाँले मिलाइरहनु भएको छ, ठिक छ, तपाईँहरू झुक्किनुहुन्न, किनभने पहिले जानकारी हेरिसक्नु भएको छ, तपाईँलाई थाहा पनि छ। विद्यार्थीको पूर्वज्ञान र सक्रिय पार्नु र चासो बढाउनु भन्ने पूर्वज्ञानमा सक्रिय पार्ने कुरा नै एन्टिसिपेसन हो। विद्यार्थीलाई मूल्याङ्कन गर्नु कन्सोलिडेसन हो। विद्यार्थीलाई पाठको अन्त्य गर्नु कन्सोलिडेसन पछि अन्त्य हुन्छ। प्रभावकारी शिक्षण गर्ने कुरा बिल्डिङ नलेज हो। अप्सन घ चाहिँ बिल्डिङ नलेजमा पर्यो, क र ख चाहिँ कन्सोलिडेसनमा पर्यो, एन्टिसिपेसन ग भइहाल्यो। ABC teaching models, anticipation, building knowledge र कन्सोलिडेसनमा बिल्डिङ नलेजको चरणको मुख्य ध्यान केमा केन्द्रित हुन्छ? परीक्षा तयारीमा, नयाँ जानकारी सिकाउने र स्पष्ट पार्ने कार्यमा, शिक्षकले रिपोर्ट लेख्ने कुरामा, विद्यार्थीलाई मूल्याङ्कन गर्दा। ल हेर्नु त, यसको अर्थ के तपाईँ बुझिसक्नु भएको छ? कमेन्ट गर्नुहोस् है त। बिल्डिङ नलेजमा के काम हुन्छ भनेको, बिल्डिङ नलेजमा के काम हुन्छ हो? बिल्डिङ नलेजमा परीक्षा तयारीमा होइन, त्यो अलि भएन। नयाँ जानकारी सिकाउने र स्पष्ट पार्ने, पढाउने, सिकाउने, जानकारी दिने भन्ने कुरा चाहिँ के भयो? बिल्डिङ नलेज हो। रिपोर्ट लेख्ने कुरा, मूल्याङ्कन गर्ने, परीक्षा गर्ने भन्ने कुरा चाहिँ कन्सोलिडेसनमा पर्छ। ठिक छ, बुझ्नुभयो? ल, अब प्रश्न नम्बर 17 फेरि यही छ। एबिसी टिचिङ मोडेल्सभित्र एन्टिसिपेसन, बिल्डिङ नलेज र कन्सोलिडेसन हो, त्यसमा कन्सोलिडेसनको चरणमा कुन गतिविधि पर्छ? फेरि हेर्नु त, नयाँ पाठ पढाउने, चित्र अनुमान गराउने, सिकिएको ज्ञानको पुनरावलोकन र प्रयोग गर्ने, विद्यार्थीलाई शान्तपूर्वक सुन्ने बनाउने। ल हेर्नुहोस्, तपाईँलाई यो एक्टिभिटिजको आधारमा पनि सोध्न सक्छ। एक्टिभिटिज दिएर त्यो एबिसीभित्र एबिसी मध्ये एमा पर्छ कि बीमा पर्छ कि सीमा पर्छ भनेर नि सोध्न सक्छ।
यसमा क्लियर हुनुभयो आजको कक्षाबाट तपाईँहरू। नयाँ पाठ पढाउने त्यो भनेको एन्टिसिपेसनभित्र भइहाल्यो। चित्र अनुमान गराउने एन्टिसिपेसन भयो। विद्यार्थीलाई शान्तपूर्वक सुन्ने बनाउने भनेको नि एन्टिसिपेसन। यहाँ एन्टिसिपेसनकै छन् क ख र ग, के अरे घ। क चाहिँ सिकिएको ज्ञानको पुनरावलोकन गर्ने, प्रयोग गर्ने होइन, त्यसको प्रयोग खोज्ने, अनि त्यसपछि पछाडि फर्केर हेर्ने, पुनः स्मरण गर्ने होइन, मूल्याङ्कन गर्ने जस्तो कुरा चाहिँ कन्सोलिडेसनमा पर्छ। ल अब हेर्नुहोस् 18 नम्बरको प्रश्न, निम्नमध्ये कुन शिक्षण कार्य एन्टिसिपेसन चरणमा पर्छ? पाठको सार लेख्न लगाउने, मूल्याङ्कन परीक्षण गराउने, कक्षामा शान्ति कायम गराउने, विषय सम्बन्धी अनुमान गराउने। हो, यसमा चाहिँ पाठको सार लेखाउने कन्सोलिडेसनमा, मूल्याङ्कन परीक्षण गराउने कन्सोलिडेसनमा हो। यो कक्षामा शान्ति कायम गर्ने पनि एन्टिसिपेसनमै शान्ति बनाउने हो होइन। विषय सम्बन्धी अनुमान गराउने पनि तपाईँको एन्टिसिपेसनमै हो। तर शान्ति कायम गराउने भन्ने भन्दा नि विषय सम्बन्धी अनुमान गराउने भन्ने कुरा चाहिँ एकदमै यहाँ चाहिँ मेजर भयो। शान्ति त तपाईँको कन्सोलिडेसनमा नि क्लास त शान्ति नै हुनु पर्यो नि हुन त। ल, विषय सम्बन्धी अनुमान गर्न लगाउने। अब एबिसी टिचिङ मोडेल्सको प्रयोगले शिक्षणलाई कस्तो बनाउँछ? शिक्षक केन्द्रित र सैद्धान्तिक, विद्यार्थी केन्द्रित र चरणबद्ध, खण्डित र उपलब्धिमूलक, प्राविधिक र प्रयोगमुखी। ल अब भन्नु त यति प्रश्नको सारमा तपाईँहरूले पढेको आधारमा सुनेको हेर्नुभयो बुझ्नुभयो, एबिसी टिचिङ मोडेल्सको प्रयोगले शिक्षणलाई कस्तो बनाउँछ? क शिक्षक केन्द्रित र सैद्धान्तिक, ख विद्यार्थी केन्द्रित र चरणबद्ध, ग खण्डित र उपलब्धिमूलक, घ प्राविधिक र प्रयोगमुखी। ल ओके, यसको सही जवाब चाहिँ अप्सन ख हो है साथीहरू, विद्यार्थी केन्द्रित र चरणबद्ध। एबिसी भनेपछि चरण भयो, यसले विद्यार्थी केन्द्रित विधिलाई जोड दिन्छ। अरू कुरा नि त्यति नमिल्ने होइन, क मिल्दै मिल्दैन, ग खण्डित भन्न मिलेन है, चरणबद्ध भन्ने हो, त्यसलाई खण्डित भन्ने होइन, खण्ड खण्ड पारेको होइन नि, सिकाइलाई चरणबद्ध लगेको हो। प्राविधिक र प्रयोगमुखी, यो प्राविधिक भन्ने कुरा चाहिँ अलि प्रयोगमुखी योभन्दा ख नै मिल्छ, दुइटै कुरालाई ट्याक्क मिल्छ। ओके, हेर्नुहोस् आजको अन्तिम प्रश्न, कन्सोलिडेसन चरणमा केडब्लुएल चार्टको कुन भाग प्रयोग गरिन्छ? Know, want to know, learn, all. Consolidation चरणमा केडब्लुएल चार्टको कुन भाग प्रयोग गरिन्छ? कन्सोलिडेसन भनेको सुदृढीकरण हो, केडब्लुएल भनेको know, want to know, learn, learning होइन है, लर्न, लर्न हो है, इडी। कुन भाग प्रयोग गरिन्छ? Know, want to know, learn हो, अप्सन ग लर्न प्रयोग हुन्छ साथीहरू है। लर्न चाहिँ अप्सन कन्सोलिडेसनमा लर्न, सिकाइ भइसकेको अवस्था हो क्या यो भनेको। आज थोरै डिस्टर्ब पनि भयो है तपाईँहरूलाई। आज यति गरौँ, भोलि म फेरि जोडिन्छु। भोलि तपाईँहरूलाई यिनी यिनी विषयमा चर्चा हुन्छ। आइतबारबाट म चाहिँ तपाईँहरूलाई नयाँ विषयमा प्रश्नहरू गर्नेछु। आज यति गरौँ है। आज प्रश्न सजिलै हुन्, विषय चाहिँ तपाईँहरूको लागि नौलो हुनसक्छ यो है। यसलाई चाहिँ एकदमै ख्याल गरेर तपाईँहरूले बुझ्नुहोला। यिनैबाट एबिसी मोडलबाट प्रश्न गरिरहेको अवस्था छ है। हुन्छ, म आज छुटिन्छु। तपाईँहरूको पढाइ राम्रो हुँदै जाओस्। हुन्छ, 12 मिल्यो, 15 मिल्यो, यस्तै भन्नुभयो साथीहरू। ओके, भोलि फेरि हामी भेट्छौँ यस्तै प्रश्नको साथमा र हामी आइतबारबाट नयाँ टपिक्समा जान्छौँ।